आजको भ्लग चाहिँ स्पेसल छ, के हो भन्दाखेरि चाहिँ
सुँगुरको खोरमा पुऱ्याइदिन्छ भाइ।
ओए गोकुल यहाँ हेर्दैछ भने हेर त, ओए तेरो ड्युटी चाहिँ म गर्नु पर्दैछ र यहाँ हेरिहाल। उयो हेर्छ, उयो हेर्न, उयो हेर्दैछ त, ऊ देखेन। जुगाले कहाँ टोक्यो अरे भन्दा?
यहाँ यहाँ खायौ कि?
म त डेली बिहानै पछि नुहाउँछु नि, यो अलैँची बारीमा आउनुभन्दा अगाडि चाहिँ। हेलो टासुले सम्पूर्ण मेरो युट्युब र फेसबुकमा जुडेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज चाहिँ भनेदेखि तपाईँहरूलाई फेरि पनि एकदमै स्पेसल भ्लग लिएर आउँदैछु। के हो भनेर तपाईँहरू गेस गर्नुहोस् त, आजको डे चाहिँ के हो तपाईँहरूले त्यो पहिला गेस गर्नुहोस् है त। गर्नु भएन होइन, बेसी सरप्राइज नगरौँ है, किनभने ढिलो हुँदैछ, अहिले पानी आउनु सक्छ है। भनिहाल्छु तपाईँहरूलाई, के भन्नुहोस् न, पूजा आज चाहिँ विश्वकर्मा पुजा, ह्याप्पी विश्वकर्मा पुजा सम्पूर्ण चालक दाजुभाइहरूलाई सर्वप्रथम चाहिँ। र आज म पनि सानो पूजा त होइन, अब जस्ट अब मेरो मेसिनरी चिजहरूलाई यसो खदा बाँध्ने र पूजा के भन्छ खदा बाँध्ने र खालि धुप लाउने कार्यक्रम मात्रै मेरो सानो छ। र मेरो अब मलाई दिनचर्या हरेक दिन हरेक पल हरेक सेकेन्ड साथ दिने चिजहरू होइन, मसँग हरेक दिन जुडेर बस्ने मेरो मेसिनहरूलाई चाहिँ आज चाहिँ हल्का पूजा, अनि पूजा त भन्दिनँ, खदा र यसो धुपसुप लगाइदिउँ भनेर चाहिँ मैले सोचेर एकदम धोइधाइ गरेर राखेको छु है त। हेरिहाल्नुहोस् ढ्यान्ट्यारान। यो चाहिँ भनेदेखि चाहिँ मलाई हरेक दिन म अब टाढो नजिक जहाँ जानु छ यसले मलाई हरेक दिन साथ दिइरहेको छ है, त्यसै कारणले यसलाई पनि पूजाको लागि। र यो हेरिहाल्नुहोस् अब यो मिनी ट्र्याक्टर है, यसले मलाई हरेक खेतीबारी जेमा पनि मलाई हरेक दिन साथ दिइरहन्छ, हरेक खेतीहरू यसकै माध्यमबाट म लाउने गर्छु र यो मलाई हरेक दिन साथ दिने है। र अब यो हेर्नुहोस् यो पावर चेन, यसले मलाई होइन बर्खाभरि बाल्ने दाउरा, बर्खाभरि काट्ने दाउरा सघाउँछ होइन मलाई काट्नु। र यसलाई म नि पूजा गर्नुको लागि यहाँ पूजा होइन धुप लाउनु पऱ्यो भने यहाँ राखेको छु। र यो हेरिदिइहाल्नुहोस्, यो पनि छ, यो पनि छ, दुईवटा छ है। र यसलाई चाहिँ अब म हरेक दिन तपाईँहरूले देखिरहनु भएको छ, यसले चाहिँ म अलैँची फान्ने गर्छु है। यो सबै मलाई हरेक दिनचर्या मेरो हरेक दिन साथ दिने चिजहरू। र अब मलाई साथ दिनेछ मेरो भान्जीले है। अब यहाँ धुप लाउँदैछ, मेरो भान्जीको हातबाट लाउनु पऱ्यो आज धुपहरू चाहिँ। ल अब मेरो फर्स्टभन्दा मलाई एकदम हरेक दिन टाढो नजिक म हिँड्नु नपर्नेलाई चाहिँ एकदम धुप पहिला धुप बालेर खदा लगाउँ त यहाँले।
पहिला धुप बाल्नु।
र एकदम मेरो भान्जीको हातबाट चाहिँ धुप हाल्दै, त्यो अर्को धुप बाल। ल अब हेरिहाल्नुहोस्, अब बेसी झमेला चाहिँ हाम्रोबाट छैन है, प्रसादहरू पनि केही पनि छैन है, तै भए पनि। र अब हामी चाहिँ बेसी झमेला चाहिँ केही गर्दैनौँ है, हल्का धुपपाती मात्रै, धुप र अब खदा मात्रै लगाइदिनु पऱ्यो भनेर। अब होइन सबैले गर्दैछ है, मेसिनरी चिज हो होइन, त्यही भएर चाहिँ हामीलाई हरेक दिन साथ दिइरहेको छ नि, यसलाई पनि एक दिन चाहिँ हामी एकदम रेस्पेक्ट दिनु पऱ्यो नि त होइन। पूजा गर्ने मेरो पुजारीले नै त धुपै बाल्नु जानेन साथीभाइ हो, मेरो पुजारीले धुपै बाल्नु जान्दैन त अन्त। लु अब चाहिँ लु पूजा गर्दा फटाफट लु।
यसरी
यसलाई पनि यहाँ हाम्रो त्यो मेरो साथ दिने, यसले हामीलाई खेतीबारी लाउनु सघाउँछ, हामी सबै घर परिवारलाई सघाउने हाम्रो मेम्बरहरू हो यो चाहिँ सबैजना, यो हाम्रो फ्यामिली मेम्बरै हो। हामीले एक दिन चाहिँ हामीले पूजा गर्नुपर्छ यसलाई पनि है। अझै एउटा दाजुको बाइक थियो, त दाजुको बाइक चाहिँ तल कता छिरेन र तलै रहेछ है। सबैभन्दा पहिलो यताउता हरेक चिजमा एकदम कुद्नुपर्ने चिज हो यो चाहिँ है, मलाई हरेक दिन साथ दिन्छ, म हिँड्नु पर्दैन। यसलाई चाहिँ एकदम मेरो पहिलो मेम्बर र हरेक दिन खेतीपातीमा साथ दिने दोस्रो मेम्बर, सबै हाम्रो फ्यामिली मेम्बरहरू नै हो नि। हामीले भन्दा बेसी चाहिँ अब यिनीहरूले काम गर्छ है। अब हामी त जस्ट अब माध्यम, हामी त यसलाई चलाउने मात्रै हो है, काम त सब यिनीहरूले नै गर्छ नि त। यहाँ ए होइन ल भुइँमा त नचढ्नु। पूजाको हाम्रो यहाँ र हाम्रो पुजारीले एक दुई शब्द त गर्नु पऱ्यो नि, एक दुई शब्द त भन्नु पऱ्यो नि, पुजारी चाहिँ भाग्दैछ त अन्त। ल साथीभाइ अब यस्तै हो हाम्रो फ्यामिली मेम्बरहरू, यिनीहरूलाई पनि है मजाले अब पूजा त के नै अब हल्का खादाहरू लगाइदिए है। आज एक दिन चाहिँ यिनीहरू रेस्ट अब आज यिनीहरू एक दिन काम गर्दैन है, अब बस्छ आज चाहिँ एक दिन चाहिँ यिनीहरूको लागि पनि रेस्ट छ। प्रायः सबै त अहिले रेस्टै छ है। यो बाइक र यो अलि चाहिँ फान्ने बाइक त अरू सबै रेस्टमै छ भनौँ न एक दुई दिन चाहिँ। अब यो पावर चेनहरूको अहिले काम हुँदैन, हिउँदोमा मात्रै हो। ल साथीभाइ हो, आज किन म हतार हतार गरेको भनेदेखि चाहिँ नि पानी आउनुको लागि हेर्नु नि दिन रेडी भइदिइरहेको छ है। अब ल साथीभाइ तपाईँहरूलाई अब आज चाहिँ यस्तै हो। अब खानासाना खाएर अब दिनको काम त स्टार्ट हुन्छ है। आज पानी आउनु खोज्दैछ, अब मेसिन चलाउँदिनँ आज, रेस्ट है। त्यसै कारणले आज त हिजोकै काम इन्कम्प्लिट काम छ नि, त्यसलाई कम्प्लिट गर्नुपर्ने छ। र आजको विश्वकर्मामा चाहिँ मेरो BMW थारहरूलाई चाहिँ के पनि नलगाएको। BMW थारहरू चाहिँ एकदम ड्युटी एकदम बेसी छ कि, त्यही भएर कुद्दैछ उता। BMWहरू थारहरू एकदम मर्सिडिजहरू सब उता गइगयो। अब यो दुई भाइको चाहिँ एकदम आफ्नो त्यो ड्युटीमा गइगयो है। अब हाम्रो ड्युटी सुरु हुन्छ है। अब म चाहिँ अब खाना खाएको छुइनँ, खाना खाइराखेर चाहिँ जानुपर्ने है। हाम्रो दिदी पनि अब एक चरण ड्युटी अब गाई खोलेर पठाइदियो केटाहरूलाई हो। आज चाहिँ छुट्टी छ नि यिनीहरूको, त्यही भएर आज छुट्टी भएको कारणले चाहिँ फेरि कादोको साथी क्याल्दैन गएको छ है। र अब हामी आफै पनि पूजा गर्नु पऱ्यो, खाना खानु पऱ्यो है। अब यहाँ भित्र चाहिँ यस्तै छ। अब प्रायः सबै आफ्नो आफ्नो काममा निस्किसकेको छ। अब म पनि मेरो काममा निस्किने। र आज चाहिँ मलाई अलैँची बारीमा एकदम मेरो भान्जी र दिदीले साथ दिने भएको छ है त। आज चाहिँ छिरिङ अङ्मु र आन्टी लेडेमले चाहिँ मलाई आज फान्नु सघाउँछु भनिरहेको छ। हेर्छु, हिजो त दिदी आधा दिन भागिदिएछ। पानी परेर हुनु पनि कहाँ सक्छ है, न कस्तो पानी परेको नि हिजो त, आमामामा यस्तो डेडली पानी आइदिएको है। आधा दिनसम्म त गरेँ नि, त्यहाँदेखि चाहिँ गरेन त भनेको छुइनँ होइन। दिदीले सघाउनु भयो हिजो आधा दिनसम्म है। जबसम्म पानी परेको थिएन तबसम्म त सघाउनु पनि त अब उस्तै मान्छे त अब दिदीहरू त अब न भर्खर भर्खर अब काममा जाँदै गरेको नि त, अब पहिलादेखि काम नगरेको है, पढेर बसेको मान्छेहरू। हामी पो यहाँ इन्टु भइसकेको जग्गाहरूसँग क्या, यो अब उयोसँग क्या, हामी अब उस्तैले त सक्दैन नि त। अब हर दिन त्यहाँ काम खट्नु चाहिँ आमामा पानी पर्छ, त्यस्तै जुग्गा लाग्छ, त्यस्तै हिलो छ क्याच क्याच हो। त्यही भएर नि अब आज पनि हेर्नुहोस् दिनले चाहिँ अब पानी नै बोलाउँदैछ। अब यस्तो दिन भइदिइरहेको छ। जुगा चाहिँ नि अब हिजो चाहिँ नि अब यस्तो, अब मैले त्यो प्लास्टिकको रेनकोट लगाएको थिएन, प्यान्ट लगाएको थिएँ होइन, सट्टै जुगा चाहिँ तल गम्बुटमा पनि चढ्नु न, ए गम्बुटदेखि भित्र पस्नु नसकेर सिधा आएर कम्बरमा हो कि चाहिँ यहाँ गर्दनमा टोक्छ। अन्त कसलाई चाहिँ मनपर्छ जङ्गलमा बस्नु। ओह, दिदी चाहिँ पर पुगेछ, केटाहरूलाई गाई खेद्नु सघाएको होला, सन्तोक नभएको। नानीहरूले गाई लग्यो भने चाहिँ हेर्दैछ ड्युटी कराउँदैछ, ओरानहरू पनि लग्यो भन्दैछ है। ठुलो चाहिँ मान्छे चाहिँ नि त्यही हो, ठुलोको चाहिँ अब यस्तै, हामी जति नै हामी ठुलो भयो भए पनि क्या, आफूभन्दा हाम्रो दिदीहरू जो पनि हुन्छ नि आमा बाबुहरूको लागि चाहिँ नि भाइ बहिनी होस् कि छोराछोरी होस्, जहिले पनि सानो नै हामी चाहिँ उनीहरूको नजरमा कहिले पनि हामी ठुलो भएको हुँदैन क्या। जति नै ठुलो होस् न, चाहे बिहा गरिसकेको होस् न, तर भए पनि हामी कहिले पनि ठुलो भएको हुँदैन है। ल साथीभाइ, अब हामी चाहिँ खाना खाइहाल्छु। म चाहिँ अरू त खाइसक्यो होला, म चाहिँ खाएको छुइनँ है। अब चाहिँ म चाहिँ खाना खानतिर लागेँ। ल खानामा के के रहेछ अब तपाईँलाई देखाउँछु ल। एकदम अर्ग्यानिक चिजहरू मात्रै रहेछ आज चाहिँ खानामा। ए इस्कुसको सब्जी रहेछ, काँक्राको अचार है। र यो चाहिँ के हो तपाईँले गेस गर्नुहोस् त, सिस्नुको फुल। साथीभाइ अस्तिदेखि कन्टिन्यू पानी पर्दै थियो नि, यो सिस्नुहरू फुल्नुको लागि पो रहेछ। अब सिस्ने झरी, पाती झरी, तुलबुले झरी, के के झरी भन्छ भन्छ कि यो पानी चाहिँ लास्टमा तितेपाती फुल्यो पछि मात्रै फुलेर रुवा फुटेर झरेर काँसी पुगेपछि मात्रै पानी रहन्छ भनेर चाहिँ उहिलेको बुढाहरूले भन्थ्यो नि, हो कि क्या हो। सिस्नु चाहिँ फुलिसकेछ, अब अरू फुल्नु बाँकी रहेछ है साथीभाइ। ल यो खाइहाल्छु, त्यहाँदेखि भेटौँ है त। ल साथीभाइ, अब चाहिँ खानासाना खाएपछि चाहिँ साथीभाइ ड्राइभर गराएको छ हौ साथीभाइ। आज त सबसे पछाडि परेछ कि, ए ठुलो ठुलो भाँडा जति चाहिँ मलाई दिइपठाएछ दिदीहरूले हो। अब यहीँ दुईवटा धुवाइ हुँदैछ, डेक्ची ड्राइभर गराइ पो हुँदैछ हौ। अब यहाँ हो ड्राइभर पऱ्यो, ड्राइभर साथीभाइ हो, ड्राइभर गराइ हुँदैछ अब यहाँ। ल आज चाहिँ दिदीबहिनीहरूलाई एकदम अलैँची बारी लैजाउँ भनेको त दिदीबहिनीले हेर्नु नि। ओए गकुल यहाँ हेर्दैछ भने हेर त, ओए तेरो ड्युटी चाहिँ म गर्नु पर्दैछ र, यहाँ हेरिहाल है केटा, याद आएको छैन यो देख्छु त ठुलो ठुलो कराईहरू चाहिँ तँलाई झाटेर दिन्छ, त्यस्तै भइरहेको छ। अहिले चाहिँ मलाई दिइरहेको छ यहाँ। ए राम्रोसँग हेर केटा, तेरो ड्युटी चाहिँ मैले गर्नु पर्दैछ नि फेरि।
ल साथीभाइ, अब चाहिँ म पनि खानासाना खाएर सबै गरिसकेर लाग्दैछु काममा, सबै गइसक्यो। म चाहिँ त्यो मेसिनहरू थन्काउँदै थिएँ पानी परेर। दिदी यहाँ रहेछ। यो बाख्राहरू चाहिँ कति घाँस लगाए पनि कराक कराको है। अब म चाहिँ निस्किँदै, सब गइसकेको छ। आज त हामी चारजना हुन्छ होला, भेना छ, म हो, अन्त छिरिङ आउनु र आन्टी लेडी पनि आएको छैन होला। तल काम छ है, यो काम गर्दा गर्दा पानी आउनु थाल्यो साथीभाइ। ल अहिले चाहिँ भने मेलोमा आएर अब लागेँ है मेलोतिर। आज चाहिँ यहाँ हाम्रो मेन खेलाडीहरू चाहिँ यिनीहरू छ, खतरा खतराहरू। दिदी आएछ, अब यसको प्लास्टिक लाउनु।
तपाईँभन्दा चिल्लो गोड्छ है आमा।
अब यहाँ कालो गम्बुट चाहिँ कसको फेरि? यो गम्बुट भेटाएछ कालो न कालो, कसको गम्बुट हो?
आकुको आकु म आकुले देखाउँछु।
देखोस् न अन्त के हुन्छ यो गम्बुट, अन्त तैँले लगाएर अहिले फाटाउनु चाहिँ भएन नि त। अन्त आज चाहिँ हामी चारजना छ है। इन्जिनियर चाहिँ म टोपी यहाँ चाहिँ उहिले हाम्रो आजोले भनेको कथा याद आउँछ क्या, यो टोपी लाउँदाखेरि चाहिँ। यस्तो टोपी लगाएर चाहिँ छेमाङमा काम गर्नु गएको थियो अरे कि, एक दिनमा घोप्टेर काम गर्थ्यो अरे। अहिलेको केटाहरू जस्तो उठेर हेर्थेन अरे। एक दिनमा काम गरेको गरेको त भरे त माथिबाट टक्कै एउटा थुर झरेर लाग्यो अरे क्या। त्यो नउठ्नु भए चाहिँ टाउको फुट्थ्यो अरे कि, त्यो थुरमा झर्दाखेरि टाउकोमा लाग्दाखेरि चाहिँ त्यो हेलमेटले बचाएको अरे कि। त्यति बेला यसो उठेर हेरेको त अँधेरो भइसकेको छ अरे, कामको जोसमा त एककोरै फान्दा फान्दा अरे कि। गोकुल र मलाई झन्डै अन्दाज सुनाएको छ त्यो कथा सुनाएर चाहिँ। यो पनि रेडी भयो अब। ए यसको अनुहार देखेन त अहिलेदेखि त डल्लै छोप्यो त अन्त।
अब देखियो
यो चाहिँ एकदम यहाँ अलैँचीबारीको ड्रेसअप चाहिँ यस्तै हो। र दिदी हेर्नु, सिल्भर कलरमा रोबोट आएछ यहाँ हो, सिल्भर कलर लगाएर हो। प्यान्ट पनि अब यो चाहिँ हाम्रो एकदम अलैँचीबारीको अर्ग्यानिक ड्रेसअप। ल साथीभाइ, अब चाहिँ काम गरौँ है त। अब अलैँचीबारीमा यो पनि रेडी भयो, पानी आएर है। अब सबै रेडी हुँदैछ, सबै काम लाग्ने। आज चाहिँ सकेरै छाड्नुपर्ने छ यो बगान चाहिँ। फेद गोड्नु मात्रै छ हौ, गोड्दैछ यसरी हो। ल अहिले चाहिँ भनेदेखि यताको झोडी ठुलो झोडी त के ठुलो बगानभित्र चाहिँ सक्यो है। अब चाहिँ यो बिरुवा गोड्नुपर्ने छ है। यसको चाहिँ अब नल त छैन, अब फेद सफा गर्नु मात्रै यो र त्यहाँदेखिको माथि घरको मुनिको गडा क्या त्यो सफा गर्नुपर्ने छ। र यो चाहिँ हत्तु भएर यहाँ बसिरहेको छ। हत्तु जुगाले कहाँ टोक्यो अरे भन्दा?
यहाँ यहाँ
मजा आउँदो रहेछ काम गर्नु, काम गर्नु मजा आउँदो रहेछ है। दिदी चाहिँ चिया ल्याउनु जानुभएको छ माथि हो। भेना चाहिँ यता के गर्नु हुँदैछ, बाहिर जानुभएको होला सायद है। यो चाहिँ एक वर्ष बिरुवा है साथी हो, पोहोर मैले लगाएको, यति बेलैतिर लगाएको यो चाहिँ मैले। यहाँ चाहिँ पुरा ट्र्याक्टरले जोतेर रोप्ने दिन चाहिँ नि साथीभाइ पुरा आमामामा पुरा भल आएको थियो क्या। अन्त यसलाई चाहिँ मैले पुरा नर्सरी राखेर नि बाक्लो, यसलाई चाहिँ अब तपाईँले मेरो भिडियोमा गएर हेर्नुभयो भने देख्नुहुन्छ क्या, नर्सरी लगाएको पनि सबै छ यहाँ, टोटली पोहोर साल गरेको है। मेरो पुरा त्यति बेला चाहिँ मैले हिन्दीमा बनाउँथेँ है, हिन्दीमा गरेको छु ब्लग। र यहाँ चाहिँ अस्ति मैले डाक्टर यहाँको उखालेर चाहिँ मैले माथि लेकबारी रिकिम भन्ने लगाएको छ, भोलि पर्सि देखाउँछु त्यो बारी। अस्ति रोप्नु गएको त तपाईँलाई भिडियो मैले यहाँ लगाइराखेको छु, तपाईँले त्यो पनि हेर्नु सक्नुहुन्छ है। मेरो हरेक काम यहाँ के के गरेको थियो मैले एउटा ढाँटेको छुइनँ तपाईँहरूलाई, टोटल्ली भिडियोमा छ है। मैले जे पनि गर्छ दिनमा है सबै भिडियोमा छ नि, तपाईँले हेर्नु सक्नुहुन्छ। ए अब चाहिँ यो गोड्नुपर्ने छ, एकछिन बिसाइराखेर चिया आयो हाल्दैछ, चिया खाइराखेर ल। र अहिले चाहिँ है हामीले चिया खाइराखेर चाहिँ तलदेखि गोड्दै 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 यहाँ लिपिसकेँ है त। अब यो पनि सक्नु आँट्यो, यहाँ सकेपछि माथि जानुपर्छ। गोडाइ चाहिँ यसरी हुँदैछ हौ, हाँडी हालेको फेद चाहिँ यसरी सफा गराइ हुन्छ है। यहाँ पनि छ धमाधम। म चाहिँ बैदार भन्नु पनि भएको छैन, हात हेर्नु नि यस्तो भइरहेको छ गोराइले हो। ल अब यो गोरिसकेर माथि जानुपर्छ, देखाउँछु अहिले एकछिनमा ल। र साथीभाइ अहिले चाहिँ भनेदेखि हामीले तल तलबाट गोड्दै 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 लिएर अब चाहिँ सक्नु सक्नु आँट्दाखेरि चाहिँ हामीले फेरि एक्स्ट्रा खेताला पनि पायो यहाँ। यहाँ एउटा खेताला पायो। अन्त चाहिँ गोडाइ हुँदैछ। अब चाहिँ एन्डिङ दिनु आँटेको कि यहाँ आइपुग्दा साथीभाइ आँपकोला खानु मनपर्छ। यहाँ आँपको बोट पनि उम्रेछ यहाँ एउटा चाहिँ। अब यो साल चाहिँ आँप पनि, अर्को साल चाहिँ आँप पनि फल्ने रहेछ यहाँ हो। यहाँ एउटा आरू कि आरुचाको बोट पनि थियो कताको, ए यहाँ रहेछ, सार्नु पर्ने छ, मैले जोगाउँदै राखेको आरुचाको बोट जस्तो लाग्यो। पानी बेसी भएर यो पनि जाला जाला हुँदो रहेछ हो। सबै अहिले चाहिँ गोड्दैछ हो।
धमाधम। म चाहिँ एकछिन यहाँ भिडियो गर्नु बसेको नि।
मैले त तिमीहरूको हात दुख्यो भनेर पो एकछिन सहायता गर्नु आएको पो त।
र तपाईँलाई कस्तो लाग्यो अलैँची गोड्दाखेरि चाहिँ अलिकति भनिदिनु नि।
अलैँची गर्दा मजा आयो, चाम्रो न चाम्रो झन्झनै टट्टी उम्किने रहेछ।
अब यो र बा उम्काइसक्यो नि फेरि।
त्यति साह्रो त होइन हौ।
ए मात्रै गर्दैछ घरिघरि न, म त टोइलेटै गर्दैछु क्या भन्दैछु नि। अनि दिदीलाई के भन्नु छ अलैँचीको बारेमा, यो लार्ज कार्डाममको बारेमा चाहिँ? ए दिदीलाई छैन, यहाँ मेरो भान्जीलाई के भन्नु छ कि यो अलिकति यो चाहिँ अब नयाँ जेनेरेसनको हो कि, यो चाहिँ के भन्छ भने जेनजी जेनेरेसनको हो कि, अन्त के भन्नु छ?
छैन,
हाउरे केटी पो रहेछ यो त।
हात दुखिसक्यो नि यो।
होइन त्यही त, के एक्सपिरियन्स गर्यो होला नि आज दिनभरिमा, अनुभव के को गर्यो यता हेरेर भन्न, के भन्नु छ कि तिमीहरूको जेनेरेसनको लागि के भन्नु छ अलैँचीको बारेमा?
वाक्कै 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 भयो।
के काम चाहिँ नगर, पढ्नु राम्रो पढ भन्ने भन्नु कि
लु पढ्नु पर्छ योपालि एमटी यसो काम गरेर हुँदैन त।
हो? लु जा पढ गएर, अब सक्यो त।
भर्खर भर्खर इक्जाम सकेको, एकछिन त उयो गर्नु, रेस्ट त गर्नु।
एकछिन रेस्ट गर्न अन्त त्यहाँदेखि फेरि गोड्न।
यो हो रेस्ट। अन्त
अन्त त रेस्टै हो त, बसेर काम गर्दैछ, हात मात्रै चल्दैछ त। अन्त दुख्यो?
हात कस्तो दुखिसक्यो यहाँ।
कस्तो दुख्यो त्यो भन्न एकताल। अन्त यहाँ सबैलाई सेयर गर्दैन अब तेरो दुखाइ चाहिँ, तेरो दुखाइ चाहिँ सेयर गर्दैन, कस्तो दुख्दो रहेछ भनेर चाहिँ।
तपाईँको पो त्यो गरेर गरेर
ऊ एउटा चाहिँ हाम्रो आज लाठी लाठी लाग्दैछ त्यो यो बहिनीको यो प्यान्टको क्या खोल चाहिँ हेरेको हेरेको छ, देखेको छैन जस्तो खोल चाहिँ हो। अघिदेखि म विचारले चाहिँ त्यो खोल हेर्दैछ बित्थामा हो। र यो अहिले चाहिँ घरकै मुनिपट्टि आइसक्यो हामी चाहिँ, यो लास्ट गरा हो।
म चाहिँ उल्टा मान्छे हो कि, नुहाई धुवाई गरेर चाहिँ सहायता गर्नु आएको बारीमा।
उल्टा मान्छे अरे। त्यस्तो त राम्रो त, त्यसलाई चाहिँ भन्छ हेल्प गर्ने मान्छे त त्यस्तो त हुन्छ। के नातु यो छुन्दा कहिले के हुन्छ, यो त लक्षणको चिज हो।
अनि भोलि पर्सि फल्दैन बारी।
अलैँची भनेको चिज त यही हो, लक्षणको चिज हो, नुहाएर आउनुपर्छ खास त। म चाहिँ बारीमा पस्दाखेरि चाहिँ म त डेली बिहानै पछि नुहाउँछु नि, यो अलैँची बारीमा आउनुभन्दा अगाडि चाहिँ।
झाडु खाल्यो कि नङ फाटी जान्छ।
मामाले त्यो जोत्नु पनि के डेली जोतेको आम्मो।
वर्षमा एकताल मरेर नुहाउँछ त्यो मान्छेले चाहिँ फेरि बिहानै पछि नुहायो भन्छ।
त्यही त,
अब बिहानै पछि नुहाएर पस्छु अलैँची बारीमा, पूजा गर्छु अलैँचीलाई।
लुगा चाहिँ कहिले कहिलेदेखि भिजाएर अब एक थाक बनाएपछि आउँछ।
ऊ ए मेरो बदनाम गरेको होइन यहाँ साथीभाइको अगाडि मलाई उयो डोमी गरेको होइन
पानी पर्न
तपाईँ भिडियोमा हाल्दैन।
यिनीहरूले डोमी गरिदिइरहेको छ हेर्न।
लुगा सुकाए मात्रै हेर्नु नि, अन्त एक थाक लुगा सुकाइरहेको छ।
अब यो त सुकाउनु त पऱ्यो त, घाम लागिरहेको देखेन, ऊ कुहिरो लागेर घाम त भित्रभित्रबाट लागेर डाइरेक्ट मेरो लुगामा आउँछ।
अब यो 3 महिनाभित्र 3 महिना नपुग्नेसम्म यो लुगा रुमभित्र पस्नु मान्दैन, त्यो पनि अरूले उठायो भने मात्र हो।
ए बाबाजी जस्तो पो देख्यो त अन्त, हात उठाएको हेर्दा त बाबाजी जस्तो देख्यो त अन्त।
लुगाले पनि व्रत राख्छ अरे नि त,
यसले चाहिँ हात टकटकाएको होइन।
अहिले यस भन्छ
सिकाउँदैछ नि आउनु।
अन्त के भएछ अरे भन्नु त? आज त म त काट्दैन, सबै यतिकै नेचुरल हाल्ने हो ठ्याक्कै ठ्याक। यहाँ हेर्नु अब यो मैले ढाँटेको भने यो थैली चाहिँ किन बोकेर हेरेको म आज चाहिँ बुझेको छुइनँ, किन हेरेको हेरेको अघिदेखि।
मलाई मन परेर हेरेको।
अहिले हेर्नु ल, अहिले एकछिन बादमा पनि त्यो थैली नै पक्रिरहेको हुन्छ। अहिले हेर्नु नि, मैले ढाँटेको जस्तो लाग्यो भने तपाईँहरूलाई
मलाई चाहिँ त्यो भित्र चाहिँ खुम्ला टिप्दै लाउँदैछ जस्तो लाग्यो।
हो। के भन्दैछ, खुम्ला टिप्दै लाउँदैछ भन्दैछ।
त्यो पुरै खुम्ला लगाएको जस्तो कोट्याएरै हेर्छ।
के
अब सक्ने बेलामा त पानी पनि पर्दैछ।
अरू के भन्नु छ
कहिले सक्नु भइसक्यो, कहिले गएर नआउनु भइसक्यो,
हेर्नु आम्मो, ठुट्टै भइसक्यो औँला त। लु
है?
भइसक्यो।
मजा हुन्छ नि यस्तो त काम भनेको त काम त्यो पक्का बनाउनु पर्ने हातलाई चाहिँ।
ओ दुखिसक्यो,
अन्त अब यो माथि सोतङबारीमा योभन्दा दामी छ गोड्नु पर्छ खाली हो।
अब नबनाऊ न।
आमामा
त्यति बेला टक्कै बिमार होइदिनु कस्तो हुन्छ होला।
ए होइन, यति साह्रो अल्छी बिमार हुनुपर्ने रे। अब त्यो काम गर्नुभन्दा बिमार हुनु ठुलो लागेको होइन यसलाई,
राति राति सुत्दा चाहिँ के पो काकी मुनि प्याज हालिकन सुत्नु पऱ्यो, बिहान ज्वरो झन्।
नानी
बिमार हुनु चाहिँ रहर लागेको होइन यसलाई।
नानी बिमार हुनु चाहिँ रहर नगर है।
को छ त्यस्तो अल्छीहरू चाहिँ हेर्नु नि, अब काम गर्नुभन्दा चाहिँ बरु बिमार हुन्छु भन्नेहरू चाहिँ कोही छ? तपाईँले कमेन्टमा लेख्नुहोस् है त।
आफै भइसक्यो त्यो। म
अब म चाहिँ भनेदेखि बरु काम गर्छु बिमार नहोस् भनेर सोच्छु होइन, तर यिनीहरू चाहिँ अब अहिले जेनजी जेनेरेसनकोहरू चाहिँ यस्तो रहेछ है।
होइन भाइ, यो भिडियो मात्रै नबनाइबस्छ न, काम पनि गरेर सक्नु आँटिसक्यो काम।
त्यही त
ए नेताले भाषण दिएको जस्तो लाग्यो त। अम्ला अलिक उठाउनु त माथि, अम्ला अलि माथि उठाउनु नि।
काम सक्ने बेलामा त पुरै भिडियो गर्नु थाल्यो।
कस्तो मजाले भन्यो त, हेर भाइ काम सक्नु आँट्यो छिटो गर न भनेर कति मजाले भन्यो।
म चाहिँ होइन हात
अब ऊ भन्यो नि, हेरिहाल्नुहोस्। अब त्यो थैली चाहिँ हातमा फिक्स छ, के बोकेको बोकेको आज चाहिँ म पनि कन्फ्युज हो। यसले यो उसको अब छोरीले चाहिँ त्यो प्यान्ट चाहिँ लगाएर बोक्यो भन्दामा आमाले चाहिँ त्यो थैली चाहिँ बोक्नै पर्छ जस्तो है।
नचिने मान्छेहरूले चाहिँ आमा छोरी हो भन्छ।
अब साइनोले त आमा छोरी नि, दिदीको छोरी चाहिँ के आमा छोरी हो सोध्छ।
जस्तो नि।
अन्त अब साइनोले त अब आमा छोरी न, दिदीको छोरी के हुन्छ है? मेरो भान्जी भएपछि दिदीको चाहिँ के हुन्छ, छोरी त हुन्छ होइन।
ए भयो ल भाइ, आइज ल।
अन्त हस्बेन्ड चाहिँ खोइ भन्यो नि
हस्बेन्ड ऊ यहाँ देखेन, ऊ घोप्टिरहेको चाहिँ को जस्तो देख्दैछ, तर भेना नि फेरि दिदीको दिदी त अब बिहा गर्दैन अरे।
अहिले भेटेको भनेको।
अब यहाँ हाम्रो बाजेको सेकेन्ड बाजे बोजू भएर बसिदिने अरे यहाँ। हाम्रो बाजेले पनि यहाँ अब बिहा नगरे अब हाम्रो आकुमेम बाजे हो।
तपाईँले पनि पाउँदैन मामा आगो आउँदै।
अरे मलाई त यहाँ कतिजनाले भिडियोमा हेरिरहेको होला, मेरो हुनेवालाहरू कहाँ यहाँ लुकेर हेरिदिरहेको होला भन्नु भएको छैन है। उयो हेर्दा उयो हेर्न, उयो हेर्दैछ त, ऊ देखेन।
अहिलेको जेनेरेसन केटीहरू यस्तो मान्छे हेर्छ बस्तीको।
अब अहिलेको चाहिँ उहिलेको मेरै जेनेरेसनको पनि होला नि त होइन, ऊ लुकेर हेरिरहेको छ कि बा मुसुक मुसुक हाँस्दै
तपाईँको जेनेरेसनको चाहिँ बिहा गरेकोहरू चाहिँ होला।
मस्किँदै मस्किँदै ऊ बिहा गरेको अरे। फेरि यसले त मलाई यति साह्रो डोमी हान्दैछ अहिलेदेखि चाहिँ ओभरै भन्दैछ है फेरि।
पहिलाको अर्काको बुढी चिप्लियो भने मात्रै
ऊ अर्काको बुढी टिपिलियो अरे।
अब त्यो पनि अर्काको बुढी टिपेर ल्याउनु पनि त्यो पनि त पाउँदैन नि त।
भन्ने मात्रै हो भनेको। त्यही त।
त्यो नपाउनुमा चाहिँ नि साथीभाइ तपाईँहरू एक दुईजनाको चाहिँ गल्ती छ नि। किन भन्नुहोस् त, तपाईँहरू घरमा बुढी हुनुहुँदैछ, बुढीहरू राम्री राम्री घरमा भात पकाएर पुऱ्याउनेहरू छ, हुँदा हुँदै पनि तपाईँहरू चाहिँ किन अर्को, मैले पाएकै छुइनँ नि हौ, नछोड्नु नि त्यस्तो चाहिँ, त्यसो नगर्नु नि हौ साथीभाइ। कोहीजना दुईजना लगिरहेको छ हेर्नु नि, त्यसो नगर्नु नि हौ। मलाई एउटा छोडिदिएको भए म खोज्दा पनि भेटेको छुइनँ। हेर्न यसले चाहिँ घोचा पनि पाइदिइहालेछ अब फेरि हो, अल्झाउने हो, अरेस लाउने पनि। अब हेर्नु मेरो भाग चाहिँ फेरि जङ्गलभित्र छोडिराखेको थिएछ अब झोडीभित्र। ल साथीभाइ अब सबैले गरेर सक्ने चाहिँ मेरो भाग मात्रै छोडिदिइहालेछ, म गरिहाल्छु पहिला। अहिले चाहिँ भनेदेखि फाइनली हामीले यो अलैँची बारीलाई चाहिँ गोडेर सके। अब यसले त अब प्यान्ट पनि खोल्नु थाल्यो।
अब पोल्यो नि त हौ आम्मो।
म माथि गएर खोल्न अन्त के, यहीँ खोल्नुपर्छ अन्त।
भित्र त छ नि त फेरि प्यान्ट।
छ भए पनि त यो माथि लगेर खोल्दा भयो नि त अन्त।
के हो भाँडाकुँडाहरू
ल हजुर यहाँ अब दिदीलाई चाहिँ अब भाउजू, ए दिदी परे, यहाँ भाउजूलाई चाहिँ धन्यवाद दिनु अरे।
आमा लग्यो।
हजुर धन्यवाद तपाईँले गरिदिनु भएकोमा धेरै धेरै।
अहिले एक लात दिएर ऊ तल
तपाईँ आधा दिनमा आएर ठिक पर्यो अरे, ए लाताले दिने अरे।
अब चाहिँ साफा
सुँगुरको खोरमा पुऱ्याइदिन्छु भाइ।
अरे बाफ्रे। र तपाईँ धेरै धेरै धन्यवाद। काम छैन हामीलाई यहाँ भुलाउन आयो।
अपुइ हेर त साला बेहोरा त छैन पो त, माया लगेर एकछिन भए पनि सघाइदिएको त।
अनि बहिनीलाई के भन्नु सके, सकेकोमा चाहिँ के भन्नु छ
केही छैन।
तँ बेसी नै कराउँदैछ, तेरो मुखमा यो हालिदिन्छु म।
मजा आयो। अहिले त मजा के गर्नु, सोतोङबारी डल्लै छ।
है? ल अब चाहिँ हामी सकेर निस्किँदैछौँ है। आज चाहिँ भने छिटै सक्यो, म चाहिँ घाँस काट्नुपर्ने छ त्यही माथि हो, छिटो छिटो गरेर त्यहाँदेखि चाहिँ भोलि चाहिँ बिहानै गुम्बा जानुपर्ने छ नि, त्यही भएर आज चाहिँ घाँस काटिराख्नु पर्ने छ।
बच्चाको साह्रै होला
भोलि चाहिँ सुबह कल एकदमै फजिर जानुपर्ने छ हो। भोलि चाहिँ अब दाजुको 49 डेजको बत्ती बाल्दैछ नि गुम्बामा, त्यही भएर चाहिँ र सबै अब रेडी हुँदैछ हात खुट्टा धुनुको लागि है। यो पनि अल्छे हेर बसिरहेको छ।
बच्चा नथिएन।
ल साथीभाइ अब चाहिँ एकछिन बादमा भेटौँ है त, हात खुट्टा सब धोइहाल्छु है। त्यहाँदेखि अलि हाबीजाबी खाइसकेपछि चाहिँ ल। र साथीभाइ अहिले चाहिँ भनेदेखि हामीले तल तलबाट गोड्दै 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 लिएर अब चाहिँ सक्नु सक्नु आँट्दाखेरि चाहिँ हामीले फेरि एक्स्ट्रा खेताला पनि पायो यहाँ। यहाँ एउटा खेताला पायो। अन्त चाहिँ गोडाइ हुँदैछ। अब चाहिँ एन्डिङ दिनु आँटेको कि यहाँ आइपुग्दा साथीभाइ आँपकोला खानु मनपर्छ। यहाँ आँपको बोट पनि उम्रेछ यहाँ एउटा चाहिँ। अब यो साल चाहिँ आँप पनि, अर्को साल चाहिँ आँप पनि फल्ने रहेछ यहाँ हो। यहाँ एउटा आरू कि आरुचाको बोट पनि थियो कताको, ए यहाँ रहेछ, सार्नु पर्ने छ, मैले जोगाउँदै राखेको आरुचाको बोट जस्तो लाग्यो। पानी बेसी भएर यो पनि जाला जाला हुँदो रहेछ हो। सबै अहिले चाहिँ गोड्दैछ हो धमाधम। म चाहिँ एकछिन यहाँ भिडियो गर्नु बसेको नि।
मैले त तिमीहरूको हात दुख्यो भनेर पो एकछिन सहायता गर्नु आएको पो त।
र तपाईँलाई कस्तो लाग्यो अलैँची गोड्दाखेरि चाहिँ अलिकति भनिदिनु नि।
अलैँची गर्दा मजा आयो, चाम्रो न चाम्रो झन्झनै टट्टी उम्किने रहेछ।
अब यो हो र बा उम्काइसक्यो नि फेरि।
त्यति साह्रो त होइन हौ।
ए म त गर्दैछ घरिघरि न, म त टोइलेटै गर्दैछु क्या भन्दैछु नि। अनि दिदीलाई के भन्नु छ अलैँचीको बारेमा, यो लार्ज कार्डाममको बारेमा चाहिँ? ए दिदीलाई छैन। यहाँ मेरो भान्जीलाई के भन्नु छ कि?
यो अलिकति यो चाहिँ अब नयाँ जेनेरेसनको हो कि, यो चाहिँ के भन्छ भने जेनजी जेनेरेसनको हो कि। अन्त के भन्नु छ?
छैन,
हाउरे केटी पो रहेछ यो त।
हात दुखिसक्यो नि यो।
होइन त्यही त, के एक्सपिरियन्स गर्यो होला नि आज दिनभरिमा, अनुभव के को गर्यो?
वाक्कै वाक्कै
यता हेरेर भन्न, के भन्नु छ कि तिमीहरूको जेनेरेसनको लागि के भन्नु छ अलैँचीको बारेमा?
वाक्कै भयो।
के काम चाहिँ नगर, पढ्नु राम्रो पढ भन्ने कि
मेरो पढ्नुपर्छ यो पालि एमटी यसो काम गरेर हुँदैन त।
हो? लु जा पढ गएर, अब सक्यो त।
भर्खर भर्खर इक्जाम सकेको, एकछिन त उयो गर्नु, रेस्ट त गर्नु।
एकछिन रेस्ट गर्न अन्त त्यहाँदेखि फेरि गर्न।
यो हो रेस्ट। अन्त
अन्त त रेस्टै हो त, बसेर काम गर्दैछ, हात मात्रै चल्दैछ त। अन्त दुख्यो?
हात कस्तो दुखिसक्यो यहाँ।
कस्तो दुख्यो त्यो भन्न एकताल। अन्त यहाँ सबैलाई सेयर गर्दैन अब तेरो दुखाइ चाहिँ, तेरो दुखाइ चाहिँ सेयर गर्दैन, कस्तो दुख्दो रहेछ भनेर चाहिँ।
तपाईँको पो त्यो गरेर गरेर
ऊ एउटा चाहिँ हाम्रो आज लाठी लाठी लाग्दैछ त्यो यो बहिनीको यो प्यान्टको क्या खोल चाहिँ हेरेको हेरेको छ, देखेको छैन जस्तो खोल चाहिँ हो। अघिदेखि म विचारले चाहिँ त्यो खोल हेर्दैछ बित्थामा हो। र यो अहिले चाहिँ घरकै मुनिपट्टि आइसक्यो हामी चाहिँ, यो लास्ट गडा हो।
म चाहिँ उल्टा मान्छे हो कि, नुहाई धुवाई गरेर चाहिँ सैता गर्नु आएको बारीमा।
उल्टा मान्छे अरे। त्यस्तो त राम्रो त, त्यसलाई चाहिँ भन्छ हेल्प गर्ने मान्छे त त्यस्तो त हुन्छ। के नातु यो छुन्दा कहिले के हुन्छ? यो त लक्षणको चिज हो।
अनि भोलि पर्सि फल्दैन बारी।
अलैँची भनेको चिज त यही हो, लक्षणको चिज हो। नुहाएरै आउनुपर्छ खास त म चाहिँ बारीमा पस्दाखेरि चाहिँ। म त डेली बिहानै पछि नुहाउँछु नि यो अलैँची बारीमा आउनुभन्दा अगाडि चाहिँ।
झार उखाल्यो कि नङ फाटी जान्छ।
मामाले त जोत्नु पनि के डेली जोतेको आमा।
वर्षमा एकताल मरेर नुहाउँछ त्यो मान्छेले चाहिँ फेरि बिहानै पछि नुहायो भन्छ।
त्यही त,
अब बिहानै पछि नुहाएर पस्छु अलैँची बारीमा, पूजा गर्छु अलैँचीलाई।
लुगा चाहिँ कहिले कहिलेदेखि भिजाएर अब एक थाक बनाएपछि भिजाउँछ।
ऊ ए मेरो बदनाम गरेको होइन यहाँ साथीभाइको अगाडि मलाई उयो डोमी गरेको होइन
पानी पर्न
तपाईँ भिडियोमा हाल्दैन।
यिनीहरूले डोमी गरिदिइरहेको छ हेर्न।
लुगा सुकाए मात्रै हेर्नु नि, अन्त एक थाक लुगा सुकाइरहेको छ।
अब यो त सुकाउनु त पऱ्यो त, घाम लागिरहेको देखेन, ऊ कुहिरो लागेर घाम त भित्रभित्रबाट लागेर डाइरेक्ट मेरो लुगामा आउँछ।
अब यो 3 महिनाभित्र 3 महिना नपुग्नेसम्म यो लुगा रुमभित्र पस्नु मान्दैन, त्यो पनि अरूले उठायो भने मात्र।
ए बाबाजी जस्तो पो देख्यो त अन्त, हात उठाएको हेर्दा त बाबाजी जस्तो देख्यो त अन्त।
लुगाले पनि व्रत राख्छ अरे नि त।
यसले चाहिँ हात टकटकाएको होइन।
अहिले यस भन्छ
सिकाउँदैछ नि आमा।
अन्त के भएछ अरे भन्नु त? आज त म त काट्दैन, सबै यतिकै नेचुरल हाल्ने हो ठ्याक्कै ठ्याक। यहाँ हेर्नु, अब यो मैले ढाँटेको भने यो थैली चाहिँ किन बोकेर हेरेको म आज चाहिँ बुझेको छुइनँ, किन हेरेको हेरेको अघिदेखि।
मलाई मन परेर हेरेको।
अहिले हेर्नु ल, अहिले एकछिन बादमा पनि त्यो थैली नै पक्रिरहेको हुन्छ। अहिले हेर्नु नि, मैले ढाँटेको जस्तो लाग्यो भने तपाईँहरूलाई।
मलाई चाहिँ त्यो भित्र चाहिँ खुम्ला टिप्दै लाउँदैछ जस्तो लाग्यो।
हो के भन्दैछ, खुम्ला टिप्दै लाउँदैछ भन्दैछ।
त्यो पुरै खुम्ला लगाएको जस्तो कोट्याएरै हेर्छ।
के
अब सक्ने बेलामा त पानी पनि पर्दैछ।
अरू के भन्नु छ
कहिले सक्नु भइसक्यो, कहिले गएर नआउनु भइसक्यो।
हेर्दैन आमा, ठुट्टै भइसक्यो औँला त लु।
है? मजा हुन्छ नि यस्तो त काम भनेको त काम त्यो पक्का बनाउनु पर्ने हातलाई चाहिँ।
ओ दुखिसक्यो
अन्त अब यो माथि सोतङबारीमा योभन्दा दामी छ गोड्नु पर्छ खारी हो।
अब नबनाऊ होला।
आमामा
त्यति बेला टक्कै बिमार होइदिनु कस्तो हुन्छ अब।
ए होइन, यति साह्रो अल्छी बिमार हुनुपर्ने रे। अब त्यो काम गर्नुभन्दा बिमार हुनु ठुलो लागेको होइन यसलाई,
राति सुत्दा चाहिँ के पो काकी मुनि प्याज हालिकन सुत्नु पऱ्यो, बिहान ज्वरोले
नानी
बिमार हुनु चाहिँ रहर लागेको होइन यसलाई।
नानी बिमार हुनु चाहिँ रहर नगर है।
को छ त्यस्तो अल्छीहरू चाहिँ हेर्नु नि, अब काम गर्नुभन्दा चाहिँ बरु बिमार हुन्छु भन्नेहरू चाहिँ कोही छ?
आजै काम भइसक्यो
तपाईँले कमेन्टमा लेख्नुहोस् है त।
त्यो म
अब म चाहिँ भनेदेखि बरु काम गर्छु बिमार नहोस् भनेर सोच्छु होइन, तर यिनीहरू चाहिँ अब अहिले जेनजी जेनेरेसनकोहरू चाहिँ यस्तो रहेछ है।
होइन भाइ, यो भिडियो मात्रै नबनाइबस्छ न, काम पनि गरेर सक्नु आँटिसक्यो काम।
त्यही त
ए नेताले भाषण दिएको जस्तो लाग्यो त। अम्ला अलिक उठाउनु त माथि, अम्ला अलिक माथि उठाउनु नि।
काम सक्ने बेलामा त पुरै भिडियो गर्नु थाल्यो।
कस्तो मजाले भन्यो त, हेर भाइ काम सक्नु आँट्यो, छिटो गर न भनेर कस्तो मजाले भन्यो।
म चाहिँ होइन,
अब ऊ भने नि हेरिहाल्नुहोस्, अब त्यो थैली चाहिँ हातमा फिक्स छ, के बोकेको बोकेको आज चाहिँ म पनि कन्फ्युज हो। यसले यो उसको अब छोरीले चाहिँ त्यो प्यान्ट चाहिँ लगाएर बोक्यो भन्दामा आमाले चाहिँ त्यो थैली चाहिँ बोक्नै पर्छ जस्तो है।
नचिने मान्छेहरूले चाहिँ आमा छोरी हो भन्छ।
अब साइनोले त आमा छोरी नि, दिदीको छोरी चाहिँ के आमा छोरी हो सोध्छ।
त्यही जस्तो नि।
अन्त अब साइनोले त अब आमा छोरी न दिदीको छोरी के हुन्छ है? मेरो भान्जी भएपछि दिदीको चाहिँ के हुन्छ, छोरी त हुन्छ होइन।
ए भयो ल भाइ, आइज ल।
अन्त हस्बेन्ड चाहिँ खोइ भन्यो नि,
हस्बेन्ड ऊ यहाँ देखेन, ऊ घोप्टिरहेको चाहिँ को जस्तो देख्दैछ, तर भेना नि फेरि दिदीको दिदी त अब बिहा गर्दैन अरे, अब यहाँ हाम्रो बाजेको सेकेन्ड बाजे बोजू भएर बसिदिने अरे यहाँ।
आज भेटेको भनेको।
हाम्रो बाजेले पनि यहाँ अब बिहा नगरी अब हाम्रो आएको बाजे हो।
तपाईँले पनि पाउँदैन मामा।
अरे मलाई त यहाँ कतिजनाले भिडियोमा हेरिरहेको होला, मेरो हुनेवालाहरू कहाँ यहाँ लुकेर हेरिदिरहेको होला भन्नु भएको छैन है। उयो हेर्दा उयो हेर्न, उयो हेर्दैछ त, ऊ देखेन।
अहिलेको जेनेरेसन केटीहरू यस्तो मान्छे हेर्छ बस्तीको।
अब अहिलेको चाहिँ उहिलेको मेरै जेनेरेसनको पनि होला नि त होइन, ऊ लुकेर हेरिरहेको छ कि बा मुसुक मुसुक हाँस्दै
तपाईँको जेनेरेसनको चाहिँ बिहा गरेकोहरू चाहिँ होला।
मस्किँदै मस्किँदै ऊ बिहा गरेको अरे। फेरि यसले त मलाई यति साह्रो डोमी हान्दैछ अहिलेदेखि चाहिँ ओभरै भन्दैछ है फेरि।
पहिलाको अर्काको बुढी टिपिदियो भने मात्रै
ऊ अर्काको बुढी टिपिलियो अरे।
अब त्यो पनि अर्काको बुढी टिपेर ल्याउनु पनि त्यो पनि त पाउँदैन नि त।
भने मात्रै हो भनेर। त्यही त
त्यो नपाउनुमा चाहिँ नि साथीभाइ तपाईँहरू एक दुईजनाको चाहिँ गल्ती छ नि। किन भन्नुहोस् त, तपाईँहरू घरमा बुढी हुनुहुँदैछ, बुढीहरू राम्री राम्री घरमा भात पकाएर पुऱ्याउनेहरू छ, हुँदा हुँदै पनि तपाईँहरू चाहिँ किन अर्को, मैले पाएकै छुइनँ नि हौ, नछोड्नु नि त्यस्तो चाहिँ, त्यसो नगर्नु नि हौ साथीभाइ। कोहीजना दुईजना लगिरहेको छ हेर्नु नि, त्यसो नगर्नु नि हौ। मलाई एउटा छोडिदिएको भए म खोज्दा पनि भेटेको छुइनँ। हेर्न यसले चाहिँ घोचा पनि पाइदिइहालेछ अब फेरि हो, अल्झाउने हो, अरेस लाउने पनि। अब हेर्नु मेरो भाग चाहिँ फेरि जङ्गलभित्र छोडिराखेको रहेछ अब झोडीभित्र। ल साथीभाइ अब सबैले गरेर सक्ने चाहिँ मेरो भाग मात्रै छोडिरहेको छ, म गरिहाल्छु पहिला।
लिन है।
र अहिले चाहिँ भनेदेखि फाइनली हामीले यो अलिन्ची बारीलाई चाहिँ गोडेर सके। अब यसले त अब प्यान्ट पनि खोल्नु थाल्यो,
आम पोल्यो नि त हौ आम्मा।
म माथि गएर खोल्न अन्त के, यहीँ खोल्नुपर्छ अन्त।
भित्र त छ नि त फेरि प्यान्ट।
छ भए पनि त यो माथि लगेर खोल्दा भयो नि त अन्त।
के हुन्छ भाँडाकुँडाहरू
ल हजुर यहाँ अब दिदीलाई चाहिँ अब भाउजू, ए दिदी परे, यहाँ भाउजूलाई चाहिँ धन्यवाद दिनु अरे।
आमा लग्यो।
हजुर धन्यवाद तपाईँले गरिदिनु भएकोमा धेरै धेरै।
अहिले एक लात दिएर ऊ तल
तपाईँ आधा दिनमा आएर ठिक पर्यो अरे, ए लाताले दिने अरे,
अब चाहिँ साफा
सुँगुरको खोरमा पुऱ्याइदिन्छु भाइ।
अरे बाफ्रे। र तपाईँ धेरै धेरै धन्यवाद, काम छैन हामीलाई यहाँ भुलाउन आयो।
अपुइ हेर त साला बेहोरा त छैन पो त, माया लगेर एकछिन भए पनि सघाइदिएको त।
अनि बहिनीलाई के भन्नु सके, सकेकोमा चाहिँ के भन्नु छ
केही छैन।
तँ बेसी नै कराउँदैछ, तेरो मुखमा यो हालिदिन्छु म।
मजा आयो। अहिले त मजा के गर्नु, सोतोङबारी डल्लै छ।
है। ल अब चाहिँ हामी सकेर निस्किँदैछौँ है। आज चाहिँ भने छिटै सक्यो, म चाहिँ घाँस काट्नुपर्ने छ त्यही माथि हो, छिटो छिटो गरेर त्यहाँदेखि चाहिँ भोलि चाहिँ बिहानै गुम्बा जानुपर्ने छ नि, त्यही भएर आज चाहिँ घाँस काटिराख्नुपर्ने छ।
बजारको साह्रै होला मामा,
भोलि चाहिँ सुबह कल एकदम फजिर जानुपर्ने छ हो। भोलि चाहिँ अब दाजुको 49 डेजको बत्ती बाल्दैछ नि गुम्बामा, त्यही भएर चाहिँ र सबै अब रेडी हुँदैछ हात खुट्टा धुनुको लागि है। यो पनि अल्छे हेर बसिरहेको छ।
बजार नदिनु।
ल साथीभाइ अब चाहिँ एकछिन बादमा भेटौँ है त, हात खुट्टा सब धोइहाल्छु है। त्यहाँदेखि अलि हाबीजाबी खाइसकेपछि चाहिँ ल ल अब चाहिँ म लुगाहरू फेरेर भित्र आएँ र म चाहिँ अलिकति चाय लभरै छु है। चिया चाहिँ गतिलो मगमा खानुपर्छ मलाई चाहिँ, चिया चाहिँ हो। अब यहाँ दिदीले फ्राई राइस बनाउँदै रहेछ हो। बेला चाहिँ कति भएछ भनेदेखि चाहिँ नि टक्कै 3 बजिसकेछ हो। ए टक्कै 3 बजिसकेछ। अन्त यो पनि अब आइसक्यो भित्र हो। अब चाहिँ खाजा खाइराखेर चाहिँ फेरि घाँसमा जानुपर्छ। ठिक्कै काम मेलो सकेर घरभित्र जसो पसेको त्यसै पानी आयो बाहिर, सिम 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 पानी पर्दैछ। अब खाजा खाएर खाजा घाँसतिर लाग्नुपर्छ। र खाजा पनि आइपुग्यो, अब चाहिँ खाजा खाएर कामतिर जानुपर्छ फेरि है। ल ल ल साथीभाइ अब चाहिँ खाजा साजा भयो, अब चाहिँ भने निस्किँदैछु फेरि घाँसतिर साथीभाइ हो। अब त्यस्तै छ है, मेरो त ब्याट्री पनि सक्यो नि, पावर ब्याङ्क साथमै बोकेर हिँडिरहेको छु साथीभाइ। अब के गर्नु, ब्याट्री सकिगयो, अब चार्ज गरेर चलाउनु पऱ्यो नि होइन, चार्जमा लगाइराख्यो भने फेरि भिडियो केले गर्नु है। त्यही भएर चाहिँ निस्किँदैछु, अब रेडी भइहाल्छु ल। फेरि अब ड्रेसअप चेन्ज गर्नु पऱ्यो घाँस काट्नुको लागि पनि। र अब चाहिँ ड्रेसअप पनि चेन्ज भइहाल्यो, अब निस्किँदैछु फेरि ओह्रालो घाँसतिर। यो लुगा ड्रेसअप चेन्ज गरेँ कि त जिउ चिलाउनु थालिहाल्छ, काउसो लागेको जस्तो हुँदैछ नि। ए दिन चाहिँ हेर्नु नि अब यस्तो छ हौ, कुहिरो लागेर कहिले चाहिँ घाम लाग्ने भइसक्यो साथीभाइ हो। ल घाँस चाहिँ मैले अघि तल देखिराखेको थिएँ, अब त्यही काटेर ल्याउँछु फटाफट गएर है। अब रात पर्न आँट्यो, गाईहरू त आइसक्यो, अब टाइम त्यत्रो भइसक्यो हेर्नुहोस् न। ओह केटाहरूले गाई त बाँधिसक्यो अहिलेदेखि।
गाईहरू आएर पनि खोले सोले खाँदैछ है। म चाहिँ यता उता गएर घाँस काटेर ल्याउनु पर्ने छ। मैले चाहिँ अघि तल फाँड्ने जग्गाबाट टोपी पनि छोडिराखेको छ, त्यो पनि ल्याउनु पर्ने छ। ल साथीभाइ, अब चाहिँ एकैचोटि घाँस लिएर आएर मात्रै तपाईँहरूसँग भेट्छु है त। किन भन्दाखेरि अब सिकसिक लाग्दो पानी पर्दैछ, फोन पनि अब ब्याट्री चार्ज छैन, फेक पावर ब्याङ्क बोकेर हिँडिरहेको छु हो। त्यस्तै हो होइन। आजको काम चाहिँ हामीले गोडगाडे काम चाहिँ डल्लै चिल्लै चिल्लै गोडी हालिसक्यो। आज चाहिँ भनेदेखि चाहिँ घर वरिपरिको बारी चाहिँ टोटल्ली क्लियर गरिसक्यो, अब गोडेर फाँडेर हो। अब भोलि त्यतिकै हो, पर्सिदेखि चाहिँ फेरि माथि अर्को बारीमा जानुपर्छ हो। लास्ट बगान भन्छ अब त्यसलाई, लास्ट त होइन, बगान चाहिँ त्यो एउटा, तर अर्को जग्गा पनि छ छनु चाहिँ कि, तर त्यो चाहिँ अब अलिकति फल भएको बगान त्यहाँ पनि छ हो, त्यो पनि काट्नु फाँड्नुपर्ने छ। भोलि थाहा भइहाल्छ तपाईँहरूले होइन। ल साथीभाइ, ल अब तपाईँहरूलाई के भन्नु है, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, राम्रो लाग्यो मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। र आजको लागि यति नै साथीभाइ, अब घाँस काटेर फर्किन्छु, बाई बाई।